Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। आजको निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले विगत का अङ्कदेखि सातै प्रदेशका भौतिक पूर्वाधार विकासको अवस्था, त्यसका गत्यावरोध र त्यो गत्यावरोधलाई अगाडि जानका लागि, त्योभन्दा अगाडि जानका लागि निर्वाह गर्नुपर्ने भूमिका आदिका विषयमा छलफल गर्दैछौँ। आउनु स्वागत गरौँ सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराज्यूलाई। मन्त्रीज्यू नमस्कार।
नमस्ते।
त्यसै गरी हामीसँग आज सुदूरपश्चिम प्रदेश सभा सांसद भरत बहादुर खड्काज्यू, यहाँलाई पनि म छलफलमा स्वागत गर्न चाहेँ।
धन्यवाद।
म आजको छलफल सुरु गर्न चाहेँ माननीय मन्त्रीज्यूबाटै सुरु गर्न चाहेँ। मन्त्रीज्यू, यो हामी 76-77 को आर्थिक वर्ष सकिएर हामी नयाँ आर्थिक वर्ष प्रारम्भ गरिसकेका छौँ। अघिल्लो आर्थिक वर्षको समीक्षा यहाँले गर्नु भएको छ कि छैन र भौतिक प्रगति कस्तो रह्यो?
आर्थिक वर्ष 76-77 को समीक्षा हामीले एकसरो समीक्षा गरेका छौँ र समीक्षाबाट हामीले सुदूरपश्चिम प्रदेश सरकारको समग्र प्रगति 63% झन्डै हामीले 63% प्राप्त गरेका छौँ। त्यसै गरी हामीले भौतिक प्रगति पनि गरेका छौँ र अब हामीले यो आर्थिक वर्ष जुन चालु आर्थिक वर्ष छ, यो चालु आर्थिक वर्षको जुन बजेट योजना हामीले ल्याएका छौँ त्यस विषयमा पनि हामी यो चौमासिक रूपमा चाहिँ गर्ने कामको एउटा चाहिँ योजना बनाउने, कार्ययोजना बनाउने काममा पनि हामी लागेका छौँ। अब गत आर्थिक वर्षको चाहिँ मन्त्रालयगतको हिसाबले समीक्षा गर्न बाँकी छ। यो महिना हामी अब एक दुई दिनमै गर्दैछौँ र हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको हकमा भन्नुहुन्छ भने हामीले चाहिँ झन्डै 89% वित्तीय खर्च, पुँजीगत खर्च गरेका छौँ र 91% हामीले भौतिक प्रगति गरेका छौँ।
भरत बहादुर खड्का हुनुहुन्छ, प्रदेश सभा सांसद हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको। यहाँतिर जान चाहे मान्यज्यू, तपाईँहरूले यो प्रगतिलाई कसरी हेर्नु भएको छ?
प्रदेश सरकारले गरेका निर्माणका कामहरूमा क्वालिटी कस्तो छ, तिनको अवस्था कस्तो छ, यो बारेमा पनि हामीले बुझ्नु जरुरी छ। अब भन्न त हामीले धेरै काम गर्यौं, यति पर्सेन्ट काम गर्यौं भन्ने कुराहरू त आएको छ। यो कोरोनाको प्रकोपका बेलामा पनि पहिला त उहाँहरूसँग जनशक्ति नै छैन। एउटा पूर्वाधार अफिसले दुई तीनवटा जिल्ला हेर्नुपर्ने बाध्यता, जहाँ जनशक्तिको अभाव छ, कतिपय विकासका योजनाहरू हामी सक्दैन भनेर उहाँका युनिटहरूले हात खडा गरेको अवस्था छ। त्यसैले गर्दाखेरि कतिपय कुराहरू सम्झौता नगरेर पनि बजेट फ्रिज गएको अवस्था छ र उहाँहरूले बनाएका योजनाहरूको क्वालिटी हेरौँ, तिनको अवस्था हेरौँ।
हुन्छ, म मन्त्रीज्यूतर्फै जान चाहेँ। मन्त्रीज्यू, यो उहाँले आँकडामा पनि तथ्याङ्कमा विश्वास गर्न सकिन्न किनभने व्यवहार त त्यस्तो देखिएन भन्नुभएको छ। मन्त्रीज्यू के भन्नुहुन्छ?
उहाँले अब तथ्याङ्कलाई विश्वास गर्नुहुन्न उहाँको कुरा भयो, तर हामीले काम गरेको जुन प्रगति, जुन तथ्याङ्क छ त्यो हामीले मनगढन्ते बनाएर पस्केको होइन, तयार गरेको होइन।
हेलो,
त्यसैले अब कामलाई त भन्न सक्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। कमी कमजोरीहरू हुन सक्छन्, रहन सक्छन्, ती कुराहरूलाई हामी सबैले सुधार्ने हो र बाहिरबाट पनि औल्याउने कुराहरू कुनै पनि नागरिकले कमी कमजोरीहरू औल्याउन पाउनु पर्छ, पाउनु पर्यो। त्यो त त्यो कुराहरूलाई हामीले व्यापक रूपमा पनि लिन्छौँ, हामीले ती कुराहरूलाई सकारात्मक ढङ्गले लिन्छौँ। अघि यहाँले भन्नुभएको जुन कोरोनाको चाहिँ महामारीको यो हामीले बहाना बनाउने कुरै छैन नि। हामीले जति सक्छौँ त्यतिको कुरालाई हामीले सार्वजनिक गर्ने कुरा हो, त्यो कहीँ लुकाएर लुक्ने कुरा पनि छैन। अख्तियारीको जुन कुरा छ, अख्तियारी अहिले हाम्रो बजेट आउने बित्तिकै त्यो PLMBIS मा चढ्छ र त्यो सिधै डिभिजनहरूमा तल जान्छ। अहिले हाम्रो चाहिँ एउटा यो सिस्टम बनाएका छौँ, बजेट योजनाहरू प्रविष्ट गर्ने एउटा चाहिँ त्यो प्रणाली विकास गरेका छौँ। त्यो प्रणाली मार्फत जसलाई हामी PLMBIS भन्छौँ, LMBIS भनिन्छ, हामीले प्रदेशको बजेट योजनाहरू पास गरिसकेपछि त्यो चाहिँ PLMBIS मा चढ्छ र त्यो चाहिँ तल डिभिजनमा सोझै जान्छ, छुट्टै अख्तियारी दिइराख्नु पर्दैन।
भरत खड्का मान्यज्यू, मैले तपाईँलाई फेरि पनि सोधेँ, तपाईँले केही राख्नुभएको कुरा क्लियरेन्स पनि मन्त्रीज्यूबाट भएको छ। यो बिचमा जति काम भएका छन्, जुन एउटा तथ्याङ्क देखिएको छ, प्रतिशत देखिएको छ, त्यसलाई चाहिँ त्यो तथ्याङ्कलाई चाहिँ मान्न सक्ने अवस्था छ कि छैन?
यो वास्तवमा भन्ने हो भने अब उहाँले यो नयाँ प्रणालीबाट हामी जान्छौँ भनेर भन्नुभएको छ। योभन्दा अगाडि उहाँ जान सक्नु भएको होइन। उहाँले जति कुरा गरे पनि समयमा अख्तियारी पनि गएको छैन र योजनाका कुराहरू उहाँहरूले अत्यन्त एकलकाँठे ढङ्गले वितरण गर्नुभएको छ खल्टीबाट। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो व्यवस्थित प्लानिङको आधारमा भएको छैन धेरै कुराहरू र संसदलाई पनि ढाँट्ने काम भएको छ। सदनलाई पारदर्शी ढङ्गले प्रयोग पनि भएको छैन। सदनमा डल्लो बजेट पास गरेर आफू खुसी योजना दिने, आफ्नो खालको मान्छेलाई उपभोक्ता समितिमा राख्ने र त्यसमा धेरै ठुलो चलखेलहरू भएका कुराहरू त्यहाँ धेरै कुराहरू आएका छन्।
म मन्त्रीज्यूतर्फै जान चाहेँ। यो हामी यो विवाद हिजोका दिनमा के थियो भन्दा पनि अब हिजोका दिनमा हामीले गरेका प्रयत्नहरू चाहिँ त्यति सहज थिएनन्। हामीले जे प्रयत्न गर्थ्यौँ, जसरी विकासका कामहरूलाई अगाडि बढाउनु पर्थ्यो, धेरै जटिलताहरू थिए, धेरै असहजता थिए। तर आज चाहिँ प्रदेश सरकार आइसकेपछि चाहिँ त्यो असहजता हट्यो भन्ने महसुस गर्नुपर्ने बेलामा त्यो हटिसके अवस्था चाहिँ रहेनछ, होइन मन्त्रीज्यू?
होइन, अब केही समस्याहरू छन्, समस्याहरू नभएको भन्ने त होइन। किन भन्नुहुन्छ भने अब हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर हामी एउटा सङ्घीयताको अभ्यास को चाहिँ एउटा पूर्व सन्ध्यामै छौँ। हाम्रा लागि गर्दै सिक्दै पनि सुदूरपश्चिम प्रदेशमा अहिले जम्मा जम्मी हामीले सुरुको अल्पकालीन बजेटदेखि लिएर जम्मा 4वटा बजेटहरू हामीले प्रस्तुत गरिसकेका छौँ। हामीले पहिलाहरू थिए, क्रमशः हामीले सुधार गर्दै परिमार्जित हुँदै गर्दै हामीले अहिले यो चौथो वार्षिक बजेट पूर्ण बजेट ल्याउँदासम्म हामीले धेरै कमी कमजोरीहरूलाई अब हटाएका छौँ र राम्रोसँग बजेटहरू ल्याएका पनि छौँ, योजनाहरू बनाएका पनि छौँ।
म भरत खड्का मान्यज्यूतर्फ जान चाहेँ। अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो उपभोक्ता समितिहरूलाई चाहिँ यो योजनाहरू बाँडियो, आफू खुसी बाँडिए भन्ने खालका कुराहरू छन्। यो उपभोक्ता समितिबाट काम गर्नु नै घातक हो?
होइन, यो उपभोक्ता समितिले काम नगर्ने होइन, गर्नुपर्छ। यसका पनि आफ्ना विधि र पद्धति छन्। किनभने एउटा सानातिना कुराहरू उपभोक्ता समिति मार्फत गर्दाखेरि उसले आफ्नो गाउँको विकासको जवाबदेहिता, उसको सहभागिताले उसको जवाबदेहिता बढ्छ, त्यसको संरक्षण, उसको सम्वर्धन र त्यसको चाहिने सस्टेनेबल डेभलपमेन्टका कुराहरूलाई पनि यसले अगाडि बढाउँछ। त्यसका आफ्ना नर्म्स र भ्यालुजहरू छन्, तर त्यो तरिकाले गरिएन। अब जस्तो हाम्रो पठान सिंहजीले कुरा गर्नुभयो, हामीले 4वटा बजेट ल्यायौँ। सुरुवातदेखि उहाँहरूको नियत ठिक थिएन। किन भन्दा हामीले एउटा अन्तिम 3 महिनाको बजेट ल्याउन खोज्दा मैले उहाँहरूसँग एजेन्डा सहित दिएको थिएँ कि तपाईँहरू, हामी यो सिक्दैछौँ, बामे सर्न लागेको यो सिस्टम छ, प्रदेश सङ्घीयताको एउटा कडी हो प्रदेश भनेको, मान्छेले परिवर्तन भनेको प्रदेशलाई नै मानेका छन्। त्यसैले प्रदेश अलि बढी जवाबदेही भएर प्रदेशको उपस्थिति राम्रो बन्न सक्यो भने परिवर्तनको अनुभूति हुन्छ है। तपाईँहरूले यो मौका पाउनु भएको छ, हामी तपाईँहरूका साथमा रहेर सहकार्य गर्न तयार छौँ। 3 महिनाको अन्तिम बजेट ल्याउँदाखेरि हामी बस्यौँ र मैले भने जिल्ला समन्वय समिति मार्फत अख्तियारी पठाइदिउँ तत्काल, अहिले केही संरचना छैन र भौतिक पूर्वाधारका अफिसहरू त्यो छ, टेक्निकल चाहिने सहयोग उसले गर्छ। यसलाई यो कुराबाट हामीले केही रिजल्ट सुरुवात दिन सक्यौँ भने सङ्घीय प्रदेशप्रतिको मान्छेको कन्फिडेन्स बिल्डअप हुन्छ, जसले व्यवस्थाप्रति र संविधानका प्रति पनि मान्छेले चाहिने एउटा विश्वास प्राप्त गर्छन्। ए चेन्ज, यो सङ्घीयता त प्रदेश रहेछ, यसले चाहिने भरपर्दो रूपमा सेवा 3 महिनाभित्र पनि केही कुरा दिन सक्यो, हामी यसमा सहकार्य गरेर जाउँ, तपाईँहरू यस बाटोबाट जानुहोस् भन्दाखेरि उहाँहरूले पहिला त्यो भौतिक पूर्वाधारको एउटा कार्यालयलाई नै उहाँले चाहिने विस्थापित गर्नुभयो र त्यो योजनाहरू सांसदहरूलाई जवाबदेहिता नबनाएर खल्टीबाट उहाँहरूले योजनाको सुरुवात गर्यो। भ्रष्टाचार त हिजो थियो, आज त साँच्चीकै भन्ने हो भने हेर्नुहोस्, हामीलाई पनि घृणा लाग्छ। यसका पनि कति प्रतिशत हामीले जिम्मेवारी लिनुपर्छ, हामीले पनि लिनुपर्छ। अहिले त भ्रष्टाचार होइन, हामीले यो वैधानिक तरिकाले लुट्ने काम बढ्ता भएको छ। सदनलाई चाहिने एउटा खाली विधिका लागि प्रयोग गर्ने काम मात्र भएको छ। सन्तुलित तरिकाले पारदर्शी ढङ्गले यी कामहरू भएको पनि छैन। भर्खरै 3 वर्ष भयो सरकारले शासन गरेको प्रदेशमा लगभग 88 करोडको बेरुजुको कुरा आएको छ। हेर्नुहोस्, 88 करोड बेरुजुको कुरा आएको छ, जसले आर्थिक अनुशासन उल्लङ्घन भएको कुरालाई यो राम्रो सङ्केत होइन। आज 3 वर्ष पनि कुरा राम्रोसँग भएको छैन, 88 करोडको बेरुजुको कुरा आएको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि प्रदेश सरकारको काम कारबाही प्लानिङ गर्ने कुरा कुनै व्यवस्थित छैन अहिले।
मन्त्रीज्यू, तपाईँले यति धेरै प्रयत्न गरे भनिरहँदाखेरि हाम्रो भरत सरले जसरी कुरा राख्नुभयो होइन, पछिल्लो समय यो चाहिँ अनियमितताका कुराहरू, सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भएका कुराहरू, बेरुजु बढ्दै गएका कुराहरू तर्फ औल्याउनु भएको छ। यो पाटोलाई चाहिँ कतिको तपाईँहरूले हेर्नु भएको छ कि नजरअन्दाज गरिरहनु भएको छ?
हामी अहिले राजनीति भन्दा पनि काम गर्ने कुरा हो। विकास, सुशासन सबै कुराहरूको जवाबदेही सरकार हुनुपर्छ, त्यो जिम्मेवारी सरकारको हो। हामीले खल्तीबाट योजना बनाउने, बजेट बनाउने कुराहरू हामीले त्यो गरेका छैनौँ। हाम्रो प्रदेशको सुशासन ऐनले मान्यज्यूहरूलाई योजनाहरूको सिफारिस गर्ने त्यो अधिकार दिएको छ, स्थानीय तहलाई त्यो अधिकार सुम्पिएको छ। हामी त्यो ऐन बमोजिम, कानुन बमोजिम, हामी कानुनभन्दा बाहिर, संविधानभन्दा बाहिर हामीले हाम्रा काम कारबाहीहरूका लागि, हाम्रा शैलीहरूका सम्बन्धमा, हाम्रा व्यवहारहरूका सम्बन्धमा आचार संहिता बनाएका छौँ। त्यो आचार संहिताभन्दा हामी बाहिर जान मिल्दैन। त्यसरी हामी एउटा प्रयत्नशील छौँ कामका लागि।
मान्यज्यू, यो विशेष गरी अब आम जनताको चाहना, भौतिक यो निर्माणको विकासको जुन चाहनालाई पूर्ति गर्नका लागि जटिलता तपाईँले एउटा अब तपाईँले अघि भन्नुभयो अनियमितताका कुराहरू, एकदम स्पष्ट योजना छैन भन्ने जुन खालको कुरा राख्नुभयो त्यो विषयमा मन्त्रीज्यूले अहिले स्पष्ट पार्नुहोला। तर त्योभन्दा बाहेक हाम्रा योजनाहरू हामीले गर्नका लागि जस्तो त्यसको टेन्डर प्रक्रिया, त्यसका निर्माणको प्रक्रिया, त्यसका व्यवधानका अनेक व्यवधानका कारणले गर्दाखेरि समयमै र गुणस्तरीय काम हुन सकेनन् भन्ने खालको जुन आरोप छ, यसलाई समाधान गर्नका लागि तपाईँहरूको प्रयत्न चाहिँ के भएको छ यो बिचमा?
हाम्रो प्रयत्न भनेको हामीले सुदूरपश्चिम प्रदेश हिजो पनि राज्यबाट धेरै टाढा प्रदेश हो र सङ्घीय राज्यसँग उसको पहुँच थिएन, बाटोघाटो पनि थिएन। अब हाम्रो यो पीडा सबैको साझा पीडा हो। सरकारको म्यान्डेट पाउने त नेकपाले नै पाएको छ, वैधानिक तरिकाले सरकारले अगाडि बढ्नुपर्छ र सुदूरपश्चिम प्रदेशलाई गरिबीको रेखा मुनि छ, करिब करिब 50% जस्तै गरिबीको रेखा मुनि छ र हामीले आफ्नो दैनिकी गुजेराको लागि इन्डियाका गल्लीहरू चाड्नुपर्ने अवस्था सुदूरपश्चिमका युवाहरूलाई छ। र तपाईँहरूलाई थाहा होला, मिडियाका साथीहरूलाई, 3.5-4 लाख मान्छेहरू यो कोरोनाको प्रकोपपछि यहाँ फर्केका छन्। युवाहरू अहिले बेरोजगारी अवस्थामा छन्, बडा गरिबी अवस्थामा छ सुदूरपश्चिम। त्यसैले गर्दाखेरि हामीले के भनेका थियौँ भने सुदूरपश्चिमलाई एउटा सुन्दर पश्चिम बनाऊ, समृद्ध प्रदेश बनाऊ, हामी सहकार्य गरेर जाउँ, हाम्रो गन्तव्य एउटै हो, उद्देश्य एउटै हो। कहिलेकाहीँ सरकारमा जो पनि हुन सक्छ, हामी सहकार्य गरेर जाउँ। यहाँ पक्ष र प्रतिपक्ष होइन, एउटा सुदूरपश्चिम र राष्ट्र र जनताका लागि हामी एक भएर जानुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गर्यौँ। तर उहाँहरूले हाम्रो सहयोगी भावनालाई
जस्तो तपाईँले भर्खरै भन्नुभयो भरत मान्यज्यू, तपाईँले भर्खरै भन्नुभयो सुदूरपश्चिम भन्दा नि सुन्दर पश्चिम, सुन्दर सुदूरपश्चिम बनाऊ भन्नुभएको छ। त्यसका लागि त प्रयत्न त सरकारले मात्र गरेर नहोला नि, तपाईँहरू प्रतिपक्षी भएर सधैँ विरोध मात्र गर्दाखेरि कसरी त्यो सम्भव हुन्छ?
होइन, हामीले विरोध गरेनौँ, हामीले त सहकार्य गरेर जाउँ, सबै सांसदहरूलाई जवाबदेही बनाऊ र यसलाई व्यवस्थित प्लानिङ गरौँ, बरु कम गरौँ, यसको परिणाम आउने खालले गरौँ, जसले गर्दाखेरि सुदूरपश्चिमलाई आर्थिक समृद्धितर्फ सुन्दर पश्चिमको हिसाबले हामी अगाडि बढाउँ। उहाँले सुशासन ऐनको कुरा गर्नुभयो, म दावा गर्न चाहन्छु उहाँहरूसँग करिब करिब 39 जना सांसदहरू छन्। त्यो 39 जना सांसद मध्येमा पनि उहाँहरूलाई पनि सोद्धा हुन्छ, सुशासनको ऐनको आधारमा बजेटको चाहिने व्यवस्थापन योजनाको कार्यान्वयन उहाँहरूले गरेको छैन। सुदूरपश्चिमको अबको आवश्यकता के हो, सुदूरपश्चिमवासीलाई आर्थिक समृद्धितिर कसरी लैजान सकिन्छ, हामीसँग भएको बजेट त्यसतर्फ हामी अगाडि बढाउँ।
यो जटिलताको चाहिँ निराकरण गर्ने काम तपाईँले यो बिचमा गत वर्ष के गर्नुभयो, अब आउने वर्ष के गर्नुहुन्छ मन्त्रीज्यू?
विगतका कमजोरीहरू, विगतका चाहिँ त्रुटिहरू, जे परम्पराका रूपमा हामीले जुन भोग्दै आएका थियौँ, ती अब हामीले चाहिँ तिनलाई अवलम्बन गर्ने, ती हामीलाई हाम्रो कामलाई, हाम्रो विकासलाई अब पछाडि धकेल्ने खालका चाहिँ प्रवृत्तिहरूका पछि लागेर त हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले अब यसमा सबैको सहयोग आवश्यक छ। हामीसँग धेरै बहुवर्षीय आयोजनाहरू छन्, साल बसाली आयोजनाहरू पनि छन्। ती योजनाहरूलाई समयमै सुरुवात गरेर समयमै सम्पन्न गर्ने, पुरा गर्ने, अथवा जस्तो यहाँलाई पनि जानकारी छ, असारे विकासको धेरै चर्चा हुन्छ। असारमा सकेसम्म हामी कामलाई नपुर्याउँ, जेठ मसान्तभित्रै हामी सम्पन्न गरौँ अथवा पुरा गरौँ, अथवा बाँकी रहेको काम छ भने पनि हामी असारमा बर्सातको बेलामा नगरौँ भन्ने उद्देश्य लिएर हामी अहिलेदेखि नै काम सुरुवात गरिसकेका छौँ। म निर्माण व्यवसायीहरूलाई पनि त्यही आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि अहिले सुदूरपश्चिम प्रदेश सरकारले बनाएका योजनाहरूमा काम अत्यन्त एउटा सकारात्मक हिसाबले, रफ्तारका हिसाबले चाहिँ कामहरू अगाडि बढाइरहनु भएको छ, कामहरू गरिराख्नु भएको छ। म अहिले साउन यो महिनामै पनि कतिपय योजनाहरूमा म पुगेँ, कामहरू अगाडि बढेको छ, तयारी गर्दै हुनुहुन्छ। साइटमा चाहिँ आफ्ना उपकरणहरू, साधन स्रोतहरू चाहिँ जम्मा गर्ने त्यो तयारीमा हुनुहुन्छ। त्यसैले सबैको सकारात्मक भूमिका हुन गयो भने हामी चाँडै सुदूरपश्चिम प्रदेशलाई समृद्ध प्रदेश, एउटा विकासवान हिसाबले यो प्रदेशलाई अगाडि बढाउन सक्छौँ।
हुन्छ मन्त्रीज्यू, म भरत बहादुर खड्का मान्यज्यूतर्फ जान चाहेँ। अब हाम्रा विकास निर्माणका हाम्रा पूर्वाधारहरू समयमा सम्पन्न नहुने, गुणस्तरीय नहुने लगायतका जटिलताहरू हिजोका दिनमा जुन आवाजहरू उठ्दै थिए, तपाईँहरूले पनि आवाज उठाउँदै हुनुहुन्थ्यो।
र अब यसलाई चाहिँ अब आगामी दिनमा हिजोको समीक्षा गर्ने बेला पनि आउला होइन, तपाईँहरूले संसदमा पनि गर्नुहोला, तर भोलिका दिनमा चाहिँ यो विकास निर्माणका यो प्रक्रियाहरूलाई अझ सहज, अझ व्यवस्थित र अझ प्रभावकारी बनाउनका लागि विशेष गरी अब तपाईँहरूको भूमिका के हुन्छ?
अहिले प्रदेश सरकार गठन भइसकेपछि पहिलो वर्ष हामीलाई केही समस्या ऐन कानुनले गर्यो। अहिले 3 दर्जन भन्दा बढी ऐन बनाइसकेका छौँ। उहाँहरूलाई धेरै कुराको बाटो खुला भएको छ। अहिले पनि उहाँसँग संयन्त्र कुन निकाय मार्फत भन्ने भरपर्दो संयन्त्र छैन, संयन्त्र नाम मात्रका छन्, जनशक्ति पनि छैन। बारम्बार हामी सहकार्य गरौँ, सरकारले आवश्यक संयन्त्र निर्माण गरोस्, जिल्ला जिल्लामा आवश्यक चाहिने जनशक्तिको व्यवस्थापन गरोस् र यो बजेटलाई जनताको माझमा सही ढङ्गले हामी यसको व्यवस्थापन गरौँ, जसले गर्दाखेरि जनतालाई परिवर्तनको अनुभूति दिउँ, जनताको चाहिने स्तर माथि उठाउँ, विकासमा सहजीकरण गरौँ। त्यसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारको साथमा छ।
म मन्त्रीज्यूतर्फ जान चाहेँ। मन्त्रीज्यू, हामी अन्तिममा छौँ। अन्तिममा आम सुदूरपश्चिमवासीलाई विकासप्रतिको जुन चाहना छ, जुन हिजोभन्दा अब आज झन् गुणात्मक रूपमा त्यो मल्टिपल रूपमा चाहिँ विकास हुन्छ भन्ने अपेक्षा गरेका जनतालाई के सन्देश दिनुहुन्छ? अन्तिममा छौँ।
हामी सुदूरपश्चिम प्रदेश त धेरै पहिलादेखि के सत्ताबाट, केन्द्रीय राज्य सत्ताबाट धेरै ओझेलमा परेको प्रदेश हो। पछाडि परेको, पछाडि पारिएको, ओझेलमा परेको, ध्यान नदिएको एउटा चाहिँ हरेक क्षेत्रमा यहाँको चाहिँ पूर्वाधार र यहाँको शैक्षिक क्षेत्र, यहाँको स्वास्थ्य क्षेत्र, यहाँको पर्यटन संस्कृति सबै क्षेत्रमा हामीले अब एउटा चाहिँ थालनी गर्नुपर्ने, सुरुवात गर्नुपर्ने अथवा यसलाई अझ बलियो ढङ्गले को चाहिँ यी सबै काम उठाउनु पर्ने, अगाडि बढाउनु पर्ने जरुरत छ। यसका निम्ति अब हामीले थालनी पनि गरेका छौँ। अहिले प्रदेश सरकारले भनौँ अथवा सरकारले अथवा तल स्थानीयको सरकारहरूका कामहरू पनि एक तहसम्म अगाडि बढिसकेका कारणले अब त्यो कामको अनुभूति जनता गर्न चाहिँ गएका छन्। मैले फिल्ड जाँदाखेरि पनि, मैले यो आयोजना योजनाहरू भएको स्थलहरूमा जाँदा पनि मैले यो अनुभूति गरेको छु। ल बल्ल देखियो है, प्रदेश सरकारले पनि अब यत्र ठुला आयोजनाहरू योजना चाहिँ अगाडि बढाएको छ। हामी चाहिँ लाभान्वित हुने भयो, सडकहरूको स्तरोन्नति हुने भयो, खानेपानी सुविधा हामीले प्राप्त गर्ने भयौँ, खेतहरूमा चाहिँ सिँचाइ नहर कुलोहरू पुग्ने हो आदि इत्यादि। शिक्षाको क्षेत्रमा पनि त्यसै, स्वास्थ्यको क्षेत्रमा पनि त्यसै गरी हामीले कामहरू अगाडि बढाएका छौँ। पर्यटन क्षेत्रको विकासमा पनि त्यसै गरी योजनाहरू बनाएर अगाडि बढिसकेका कारणले अब जनताले त्यो अनुभूति गर्न चाहिँ पुगेका छन्।
हजुर, हुन्छ मन्त्रीज्यू, हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद। हाम्रो माननीय भरत बहादुर खड्काज्यू, माननीय मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशका माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू र माननीय सांसद जो नेपाली काङ्ग्रेसको हुनुहुन्छ उहाँसँग हामीले छलफल गऱ्यौँ। वास्तवमै सुदूरपश्चिम विगतदेखि नै राज्य केन्द्रीय सरकारबाट पछाडि पारिएको, हेपिएको अथवा वास्ता नगरिएको खालका आरोपहरू लाग्ने गर्थे र आज त्यहीँ प्रदेश सरकार बनेको छ, स्थानीय सरकारहरू छन्, त्यहाँबाट जनताले जुन खालको अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा पुरा होला नहोला हामी यही विषयमा छलफल गर्दै थियौँ। र सँगसँगै पूर्वाधार विकासको विषयमा हेर्ने हो भने निकै जटिल र पहाडी भूभाग निकै जटिलता पनि छ सुदूरपश्चिम प्रदेशमा, र पनि त्यो जटिलताभन्दा बाहेक अरू कानुनी अरू व्यवहारिक जटिलताहरूका विषयमा पनि हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। धेरै विषयमा छलफल गर्न प्रयास गरेका थियौँ, तर आज हाम्रो यो भर्चुअल्ली टेक्निकल्ली धेरै असहजता भएको कारणले हामीले विस्तृतमा छलफल गर्न सकेनौँ। हामी यो विषयमा फेरि पनि छलफल गर्नेछौँ। दर्शकवृन्द, हामी अर्को अङ्क अर्को प्रदेशबाट लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रो दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।